हेलो, हाई, गुड मर्निङ, नमस्ते। म सञ्जीव राई फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानलमा। आज पनि न्यू डे न्यू भिडियोको साथ उपस्थित भइसकेको छु साथीहरू। आज चाहिँ भने हिजोको भिडियोमा तपाईँहरूले देखिसक्नुभयो, पानी परेर रात परेर भेडाहरू भेलाउनु पाइएन। अनि म चाहिँ आएर यहाँ नामसङ दाइको गोठमा बसेर यहाँ मासतिर भेडाहरू पनि रहेछ, लगेर जाउँ भन्ने योजना गरेर जाँदैछु। के कस्तो रहन्छ मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्दै म चाहिँ उकालो जाँदैछु है त साथीहरू। यहाँसम्म चाहिँ मरितरी पानीमा आइयो है, हातभरि पानी पऱ्यो। अनि यहीँ दाइले बसौँ भनेर म चाहिँ बसेँ। अनि त्यही भएर गोठ पनि नपुगी यहाँ बाटो बाटै भिडियो स्टार्ट गरेर जाँदैछु। भेडाहरू चाहिँ त्यहाँ मासतिर पनि देखिँदैछ है, तिनीहरूलाई पनि लगेर जानेछु। के कति छ छैन, कता कता छरियो है। अङ्कलहरूलाई पनि भेलाउनु त भेलाउनु हुँदैछ होला। समाङ रसिम चाहिँ अहिले गोठमा बिजी बिजी छ नि त, दाउराहरू काट्नुपर्ने छ, त्यही भएर म जाँदै गरेको है। एकदमै बिचल्ली भयो आज चाहिँ, बिहान उठेर हिँडेको, घाम चाहिँ यता छ, तर यो घाम जस्तो पनि छैन यार, बादल लागिगएर। साथीहरू लगभग पानी परेको चाहिँ 7-8 दिनै भइसक्यो, परेको परेको परेको, त्यो भएको कारणले गाह्रो छ। उकालोमा यहाँ निक्लिँदैछु। भेडा चाहिँ यहाँ मासतिर रहेछ है साथीहरू। ओ देउरालीमा हावा सर परदेशिनु होइन र। उकालो भन्छ त, दाइजो दाइजो। उतै यहाँ। दाइजा। उतै उतै। उतै उतै। दाइजा। भेडा चाहिँ 2 4 6 8 10 11वटा रहेछ यहाँ। हिजोको पानीले त यतातिर त सानो भोल्ता थिएन साथीहरू, फर्किँदा पनि है जाँदा पनि लास्टै पानीले चाहिँ हिजो मलाई गोद्यो, घोडाहरूले पनि खासै काम गरेन है, त्यही हो। त्यही भएर आज बिहानै दुःख पाइयो हिजोको मौसमले गरेर। भेडा छ छैन, बुढा बाजेहरू के गर्दैछ है। भेलिनु त फेरि भेलिँदै थियो आफै पनि होइन, तर के भन्छ यो पानी रहेपछि हल्का भेलिन्छ भेलिनु थियो, तर फेरि ठुलो पानी आयो, त्यही भएर म नि नामसङ दाइको गोठ कटिना यतै बसेँ साथीहरूलाई। बुढा बाबाहरूलाई पनि भेला भेला आउँदै रहेछन्, यहाँबाट पनि लाँदैछु मैले। ओ ल है साथीहरू, भेडा मिसाउनु मिसाउनु आँटिसकेँ मैले लिएर। ओ हजुर मास्तिर पनि रहेछ है। यिनीहरू त देखिँदै थिएन नि बाढी चलेर यार, बिजोग रमाइलो भइरहेछ। पाठाहरू रहेछ अङ्कल। ए
मेरो पाखाको म देखेको छैन, पाखा त छ, गाउँ छैन।
भेडा त पाखै बसेछ है सबै। हो।
त्यो शम्भुको फेलारे पाखा देखाउ भानिज है।
कुन फिल्लारे?
एउटा कोखे कोखे पाठा छ हौ, सुइरी कालो भेडाको। हेर्दै है, कालो छ, दुईपट्टि पाटामा सेतो छ।
कुन बच्चा?
अँ।
त्यो छैन जस्तो लाग्यो। देउरालीमा हावा सरर। यहाँ त बाटी त। म चाहिँ अब ए अरू भेडा होइन रहेछ, तल जाँदैछु। गोठा लाग्यो यही हो क्या साथीहरू, टुङ्गो हुँदैन। कहाँ भात, कहाँ तिउन, कहाँ खाजा। म चाहिँ भुलभुले आइपुगेँ साथीहरू, भडप्प लाग्यो। भुलभुले माथिल्लो डिल दिल्पापट्टिको, उता ढुङ्गा खर्केपट्टिको चाहिँ पारी हो। आज अब घरहरू भन्छ है, एकदम व्यवस्थित छ नि हो यहाँ नि साथीहरू। भोजपुर र खोटाङको सिमाना पनि अरे यो। अनि के भन्छ यहाँ यो बो जान्छ कि यहाँदेखि चाहिँ छापमावा भन्ने खोला। यो छापमावा चाहिँ भोजपुर र खोटाङले खनेको अरे के। भोजपुरले भोजपुरतिर लाने र खोटाङले खोटाङतिर। अनि खन्दाखेरि चाहिँ सातु र चिउराको खाजा परेको थियो अरे। भोजपुरेको सातु, खोटाङेको चिउरा, चिउरा र सातु साटी खाएर सातु चाहिँ घोलेर, मकैको सातु चाहिँ घोलेर काप्लाकुली बनाइहालेछ अरे। चिउरा चाहिँ चबाइ हिँड्दा ढिलो भएर खनी लागेको भन्छ। पहिला पुर्खाहरूको कुरा कहाँसम्म हो। देउरालीमा हावा सरर। जी, पहिला थियो यहाँ डस्टबिन है, अहिले हल्का ढुङ्गाहरू थपेको रहेछ। यहाँ चाहिँ हरा गाडा थियो, भत्किहालेछ नि पानी खाने। तल टल्किरहेको छ हाँस पोखरी साथीहरू, जङ्गलको बिचमा। अहिले चाहिँ यहाँ नयाँ ट्र्याक छ मुधुमको। म चाहिँ यहाँ ढुङ्गा खर्के आइपुगेँ साथीहरू।
लाग्छ भेडा चाहिँ किन भेडा अरिनेर आउने भनेको ठाउँ यतै हो, तर छैन जस्तै छ है साथीहरू। बादल लागिसक्यो है साथीहरू, बादल लागिसक्यो। दिन चाहिँ सर्लक्कै खुल्यो साथीहरू, तर भेडा चाहिँ छैन रहेछ। म चाहिँ अब फर्किन्छु। म पुगेर यस्तो दामी खुलिदियो। साथीहरू भेडा चाहिँ यता छैन रहेछ, म चाहिँ फर्किँदैछु। पानी आउनु थाल्यो है साथीहरू, सरर हल्का सिम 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 आउँदैछ। अब भिजाउँछ होला यार, छाता पनि छैन। म चाहिँ अर्को बाटो जाँदैछु है साथीहरू। अहिले त्यो धेरै माथिबाट आएको, अहिले चाहिँ मुनिबाट म यता परतिर भेडा छ कि भनेर जाँदैछु, हेर्दै गर्नु होला है। म चाहिँ हाँस पोखरी नजिक आइपुगिसकेँ साथीहरू, भेडा छ कि आयो कि भनेर है, छैन रहेछ यता पनि आएको। म चाहिँ साथीहरू अब दिलपानाको छिर्न लागेँ, भेडा पनि भेटिएन। ल साथीहरू भेडा पनि भेटिएन, कुरो पनि राम्रो भइ लागिसक्यो। भेडा पनि साथीहरूले खेदिसक्यो, खेदिसकेछ है। म पनि फर्किँदैछु। मेरो चाहिँ गोप्रोको ब्याट्री अर्को नलिएको हुनाले ब्याट्री नै सकिगयो। आज बेला भिडियो यति नै, अर्को भिडियो लिएर नै आउनेछु। हाम्रो भिडियो हेर्दै गर्नु होला है त।